झापाको कमल गाउँपालिका स्थित केर्खाबाट करिब 4 किलोमिटर दक्षिण पुगेपछि आइपुग्छ ललित घिसिङको घर। वरिपरि बाँसका भाटाको बेरा, त्यही घरभित्रको एउटा अँध्यारो कोठाको ओछ्यानमा सुतिरहेका हुन्छन् ललित। न त खान नै सक्छन् उनी, न त केही गर्न। उनलाई हेर्न आउनेहरू कठैबरा भन्दै त्यो अँध्यारो कोठाबाट बाहिरिरहेका हुन्छन्। मुखमा क्यान्सर भएपछि 3 महिनादेखि उनी यसरी नै ओछ्यानमा थलिएका छन् अनि मुखमा रहेको घाउको दुखाइ सहिरहेका छन्। ललितकी श्रीमती गोमा ओछ्यानमा थलिएका पतिको सुस्वास्थ्यको कामना गर्दै भगवान पुकार्न बाहेक केही गर्न सक्दिनन्।
पहिला किलाले खाएको थियो, खाएर अनि खोल्नु ऊ शोभालाई खोल्नु पठायो, अनि त्यहाँबाट खोलेर आउँदाखेरि घाउ भएको।
अनि उहाँलाई कसरी खुवाइरहनु भएको छ, कसरी उ गरिरहनु भएको छ, औषधि उपचार के छ?
केही पनि छैन, अस्ति लगेको थिएँ, त्यहाँदेखि त लगेको छैन।
कहाँ लानु भएको थियो?
गोपाल।
63 वर्षीय ललित जन्मजातै बोल्न सक्दैनथिए। गाउँमा 3 कट्ठा जमिन छ, तर काम नै गर्न नसकेपछि उनको केही लागेको छैन। दिनभरि साहुको काम गरेर ल्याएको कमाइले चुलो बाल्ने घरमुली नै यसरी ओछ्यानमा थलिएपछि उनका 5 जना छोराछोरीको पनि बिजोग छ। घिसिङ परिवारमा बिरामीको उपचार भन्दा पनि बिहान बेलुका के खाने भन्ने नै चिन्ता रहेको छिमेकी मनोज कुमार कार्की बताउनुहुन्छ। यस्तो भइरहेको रहेछ, तपाईँहरू गाउँले कसरी सहयोग गरिरहनु भएको छ कि छैन?
हामीले गरिरहेछौँ अलिअलि यसो उसो। अब यसो के हामीहरूको त के सहयोग, अब त्यति हो, वरतिर परतिर लगिदियो, सहयोग गर्यो। अर्को त के गर्नु, समूहबाट उठाएर पैसा दिएको छ। अब हामीले धेरै दिन सक्दैनौँ, 1000 1500 कति दिएका छन् समूहबाट। अनि अब त्यस्तो खानेपिने ल्याएर दिने गरेका छौँ, त्यति नै। कहिलेकाहीँ यसो चाउचाउ खाउ, अब उनीहरू पनि गरिब स्थितिकै हो, हामी पनि गरिब स्थितिकै हो।
आर्थिक अवस्था अत्यन्तै नाजुक भएका ललितको उपचारका लागि आफन्तहरूले सहयोगको अपील गरेका छन्। ललितकी भान्जी लक्ष्मी तामाङ।
अहिलेसम्म चाहिँ अब कहीँ गएर नि उपचार गराउने स्थिति रहेन। अब बच्चाहरू अहिले 5 जना छन्। अब सानो छोरा भनेको 3 वर्षको छ। अब छोराछोरी यस्तै। अब उहाँ त जन्मदेखि नै राम्रोसँग बोल्नुहुन्न, त्यसै पनि लाटा हुनुहुन्छ। अब उहाँको श्रीमती पनि देखिहाल्नु भयो यहाँनिर, उहाँ पनि एक किसिमले अब अशक्त नै हुनुहुन्छ। म चाहिँ के भन्न चाहन्छु भने अब जति पनि देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो उहाँको दर्दनाक भिडियो छ जहाँ तपाईँहरूले खिचिरहनु भएको छ होइन होला, यो दृश्यलाई देखेर पक्कै पनि तपाईँहरूले सबैजनाले सहयोग गरिदिनु भयो भने केही न केही उहाँको परिवारमा राहत मिल्थ्यो। यही म अपिल गर्न चाहन्छु सबैजनालाई।
बनी बुतो गरेर श्रीमती सहित 5 जना छोराछोरीको लालन पोषण गराउँदै आएका घरमुली नै बिरामी भएर ओछ्यानमा थलिनु अनि उपचार गराउने पैसाको अभावमा दुखाइ सहेर छटपटाउनु पक्कै पनि पीडादायी छ। त्यसैले ललित परिवारले उनको जीवन रक्षाका लागि सहयोग गर्न आग्रह गरेका छन्। हिमशिखर टेलिभिजनका लागि सुदीप अधिकारी र भूमिराज पराजुलीको रिपोर्ट।